यो पहिलाको कोरोना र अहिलेको कोरोनाको लक्षण कसरी फरक हुन्छ, के छ कि छैन फरक?
लक्षण अहिलेसम्म त्यो वैज्ञानिक रूपले पुष्टि हुने गरी ठुलो डेटामा फरक देखिएको छैन, हैन।
हजुर।
अब मान्छेहरूले भनिरहनु भएको छ अलि रुगाहरू बढी हुने, कसैलाई ऱ्यासहरू चिलाउने हुने कतै आएको छ भनेको छ, जुन मैले देखाएको छैन, अनि कसै डायरिया बढी भएको देखिएको छ। तर त्यो भने चाहिँ कस्तो भने यो व्यक्तिले आफ्नो आफ्नो अनुभवको आधारमा भनेको कुराहरू हो, तर ठुलो डेटामा त्यस्तो तात्विक फरक पहिलेको भन्दा छैन।
अर्को कुरा चाहिँ खोप जो हामी पहिलो डोज लगाइसकेका छौँ, पहिलो डोज खोप लगाएको मान्छेलाई कतिको डर हुन्छ या दुवै डोज त अहिलेसम्म लगाउन पाइएको छैन, लगाइसकेपछिको स्थिति के हुन्छ, कतिको जोखिम हुन्छ यसको?
पहिलो डोज खोप लगाएपछि केही प्रोटेक्सन हुन्छ, केही सुरक्षा हुन्छ। अब त्यसको एफिकेसी चाहिँ 3 महिनासम्म 65% जति रहन्छ यो कोभिसिल्ड भनेको, होइन। अर्को दोस्रो डोज लगाएपछि अब 85देखि अब कसैले 3 महिनाको फरकमा 89% भनेका छन्, होइन।
हजुर।
तर त्यो भने चाहिँ त्यो प्रभावकारिता भने चाहिँ कस्तो हो भने अब 100% त भएन, होइन, तपाईँलाई हुने सम्भावना हुन्छ। खालि के हुन्छ भने तपाईँलाई एक खोप लगाइसक्नु भएको छ, विशेष गरी 2 डोज लगाइसक्नु भएको छ भने चाहिँ त्यसको 2 हप्ता जति पछिदेखि चाहिँ तपाईँ आफूलाई सङ्क्रमण हुने सम्भावना कम भयो, तपाईँ सिकिस्त हुने सम्भावना त धेरै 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 कम भयो, मृत्यु हुने सम्भावना एकदमै कम भयो। यो अहिलेको युके भेरिएन्ट हो भने यो भेरिएन्टको लागिसम्म चाहिँ यो लागू छ, यो कुरा सही हो।
ओके।
अब पछि आउने भेरिएन्टको लागि फेरि भन्न सकिन्न।
र यहीँनिर सँगसँगै अलि सिभियर केसहरूमा चाहिँ तपाईँहरूले चलाउने रेमडेसिभिर पनि अहिले भारतीय निर्यातमा रोक गरेको स्थिति हो, यसले कस्तो अप्ठ्यारो पार्छ?
अहिलेसम्म रेमडेसिभिर चलाइरहेको छ। अब रेमडेसिभिर चाहिँ खासै त्यो अब धेरै प्रभावकारी औषधि होइन, होइन। अब अहिले पनि विश्वको विभिन्न देशहरूले एनआइएच जस्ता ठाउँहरूले चाहिँ त्यो गाइडलाइन बनाउने संस्थाहरूले त्यसलाई निश्चित पपुलेसनमा प्रयोग गर्न उपयुक्त हुन्छ भनेर हामी पनि प्रयोग गरिरहेका छौँ। तर अब त्योभन्दा जस्तो अर्को टोसिलिजुम्याब भन्ने छ, जुन चाहिँ मृत्युदरै घटाउने, होइन, निश्चित पपुलेसनमा त्यसले समयमा प्रयोग गर्न सक्दा मृत्यु घट्छ। अब त्यो नेपालमा अहिले उपलब्ध छैन। अब त्यसको लागि अब यो भनेको र प्रक्रिया सुरु भयो, त्यसलाई खुलाउने, त्यसलाई नेपालमा ल्याउने भनेको चाहिँ मैले सुनिसकेँ धेरै भइसक्यो, तर अहिलेसम्म त्यो पाइएको छैन। अनि त्यसमा त अरू बिस्तारै चाप बढ्दै गएपछि त हामीलाई अक्सिजनको सामानको अब अभाव हुन्छ, हाई फ्लो यो नेजल क्यानुलाहरू यस्ता चिजहरू जुन चाहिन्छ नि, जुन भेन्टिलेटरमा जानु अगाडि सकेसम्म भेन्टिलेटरमा जानु नपरोस् भनेर प्रयोग गर्ने अरू मेसिनहरू हुन्छन्, होइन, अलिक बढी हावा दिने मास्कहरू हुन्छन्, बाइप्यापहरू भनौँ, त्यस्ता चिजहरू नै अब अभाव भइहाल्छ कि।
आइसोलेसन बेड त तपाईँहरूले देखिरहनु भएको छ, सङ्ख्याहरू पनि तपाईँहरूलाई सबै थाहा छ, यो सङ्क्रमण दर तपाईँ आफै भन्दै हुनुहुन्छ बढी छ, यसको जाँच्छौँ हामी सक्छौँ,
मेरो डर चाहिँ के छ भने अब यही तर्साएको भन्ने जस्तो हुन्छ, तर सरकारले त्यो किसिमले सोच्नु पनि पऱ्यो, हामीले भन्नु पऱ्यो र सबैले सतर्क हुनु पऱ्यो त्यो अनुसार, होइन।
तर वास्तविक कुरा त भन्नु पर्यो नि त।
मेरो डर के छ भने हाम्रो स्वास्थ्य संरचनाहरू चाहिँ केही हप्ताभित्र क्यापासिटी भरिने र अनि त्यसपछि पिक चाहिँ अनि अरू 1.5-2 महिनापछि मात्रै आउने,
ए
अनि त्यो बिचमा चाहिँ अब जस्तो बेड नहुँदाखेरि अब जस्तो कोही मान्छे हामीले मृत्युदर कम छ कुन बेला भन्छौँ भने, यो रोगको मृत्युदर कुन बेला 1% भन्दा कम छ भन्छौँ भने त्यो चाहिँ उसलाई सबै चिज पुग्यो भने उसलाई अक्सिजन चाहियो भने अक्सिजन पायो, आइसियुमा चाहियो भने आइसियु पायो, भेन्टिलेटर चाहियो भने भेन्टिलेटर पायो भने बल्ल मृत्युदर 1% भन्दा कम हो नि।
ए
तर जब तपाईँको 5% अथवा 10% मान्छेलाई अक्सिजन चाहिन्छ र तपाईँले त्यो अक्सिजनै पुर्याउन सक्नु भएन भने त अब मृत्युदर त एकैचोटि 8-10% पनि हुनसक्छ नि त, होइन। अनि मेरो डर चाहिँ के भने हाम्रो स्वास्थ्य संरचनाहरू चाहिँ चाँडै स्याचुरेट हुने क्यापासिटी अब केही हप्ताभित्र र पिक चाहिँ अलिक ढिलो आउने भनेपछि त्यो बिचमा सङ्क्रमितहरू बढ्दै बढ्दै जाने र अनि उनीहरूलाई चाहिँ यो बेडहरू नपाउँदा, भेन्टिलेटर अथवा यो अक्सिजनको नपाउँदाखेरि समस्या हुने। त्यसो त्यसको एउटा चुनौती अस्पताल यो आइसियु क्यापासिटी बढाउने हो, तर त्यो चाहिँ ढिलो हुन्छ क्या। आइसियु बेड हामीले थुप्रो बढायौँ भन्नुहुन्छ नि उहाँहरूले, तर आइसियुको टेक्निसियन, आइसियुको म्यान पावर बढेकै छैन, डाक्टरहरू बढेको छैन, होइन। यो सधैँ समुदायमै नियन्त्रण गर्नु खोज्ने हो, समुदायमैबाट अस्पताल पुग्ने सङ्ख्या कसरी कम गर्ने भन्दा टेस्ट, ट्रेस, आइसोलेट, क्वारेन्टिन, त्यसको लागि टेस्ट फ्री बनाउनुपर्छ सङ्क्रमणको लक्षण हुनेलाई, कन्ट्याक्ट ट्रेसिङ गर्ने मान्छेलाई नि फ्री गरिदिनुपर्छ, किनभने अब लक्षण छैन भने कन्ट्याक्ट ट्रेसिङको लागि फेरि गएर कसैले त्यो 1000-2000 रुपियाँ तिरेर गर्दैनन्, होइन।
जाँदैन।
त्यो जनस्वास्थ्यको लागि गर्ने हो, त्यो चाहिँ हाम्रो अर्थतन्त्रलाई जोगाउन, हामीलाई चाहिँ यो सामाजिक आर्थिक विशृङ्खलतातिर हामी उन्मुख नहौँ भनेर यो देशलाई जोगाउन गर्ने कुरा हो। त्यो चाहिँ लगानी हो, त्यसरी हेर्नु पर्यो, राज्यले त्यसरी लिनु पर्यो।
ओके डाक्टर जायेश्वर, अब खोपको कुरा गरौँ एकैछिन। हामीले अहिलेसम्म पहिलो डोज लगाउने सङ्ख्या कति भयो हामीसँग?
हामीसँग करिब करिब 18 लाख खोप लगायौँ हामीले, होइन?
18 लाख। भनेपछि अब दोस्रो डोजमा पनि हामीलाई 18 लाख नै चाहियो।
त्यसमा चाहिन्छ र त्यसमा अहिले 4,50,000 जुन हामीले सुरुमा लगाएका थियौँ त्यसको सेकेन्ड डोज हामीले यो वैशाखको 7 देखि 11 गते लगाउँदैछौँ।
अहिले हामीले भेरोसिल सेल जुन खोप लगाइरहेछौँ, यो खोप चाहिँ 8 लाख युनिट हो। 4 लाख लगाएर अर्को 4 लाख चाहिँ हामी सेकेन्ड डोजको लागि राख्छौँ। र जहाँसम्म हामीले 65 वर्ष माथिका र अरू केही समुदायहरू जसलाई चाहिँ हामीले 12.5 लाख चाहिँ खोप लगाएका थियौँ, त्यसको सेकेन्ड डोज लगाउने बेलामा हामीले खोप ल्याएर लगाउँछौँ, हामी तयारी गरिरहेछौँ। त्यो
भारतको च्याप्टर चाहिँ अलि अप्ठ्यारो देखिएको छ। चिनसँग त तपाईँहरूको त्यो खालको किनेर ल्याउने डिलिङ त भएको छैन क्यार, होइन?
यस्तो कुरा हो, भारतसँगै कुरा भइरहेको छ र अरू चाहिँ जुन एस्ट्राजेनेकाको खोप अरू प्रोडक्सन गर्ने कम्पनीहरू पनि छन्, जस्तो बेलायतमा, साउथ कोरियामा, उहाँहरूसँग पनि कुरा भइरहेछ। र म यति भनौँ, कुन लेभलमा कुरा भएको छ भनेर म नभनौँ, किनभने कुरा भन्दाखेरि कुरा बिग्रिँदो रहेछ।
यति भनौँ, ओके ओके। तर तपाईँले लगाएको 18 लाखलाई नै दोस्रो डोज लगाउन सक्ने स्थिति यदि भइदिएन भने त्यसले असर के गर्छ?
हामीले त्यता सोचेका छैनौँ, हामी सक्षम छौँ त्यो गर्न।
Riddhi Siddhi presents Sarokar.